Welcome back to the channel. आजको यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ सेयरमा अप्लाई गर्ने कसरी, सेयरबाट पैसा कमाउन सकिन्छ भन्ने त सबैलाई थाहा छ, तर सेयरमा अप्लाई गर्ने चाहिँ कसरी त, त्यो कुरा आज हामी यो भिडियोमा हेर्नेछौँ। र आजको यो भिडियोमा चाहिँ सेकेन्डरी मार्केट भन्दा पनि प्राइमेरी मार्केटमा चाहिँ सेयर कसरी अप्लाई गर्ने त्यसको बारेमा चाहिँ तपाईँहरूलाई म देखाउनेवाला छु। अब प्राइमेरी मार्केट भन्ने बित्तिकै जेनरली आइपिओ, एफपिओ यिनीहरू बुझिन्छ र यो भिडियोमा चाहिँ तपाईँहरूलाई म आइपिओमा कसरी अप्लाई गर्ने, यदि कोही नयाँ मान्छे, बिगिनर मान्छे सेयर मार्केटमा छिर्दै हुनुहुन्छ भने त आइपिओमै अप्लाई गरेर सुरु गर्ने हो। र आइपिओमा अप्लाई गर्ने कसरी त, घरै बसी बसी अनलाइन आइपिओमा अप्लाई गर्ने कसरी, त्यो कुरा आज म यो भिडियोमा देखाउनेवाला छु। तपाईँले मेरो अगाडि यो तिनवटा टपिक देख्नुभयो होला, मेरो share, how to apply for IPO र लाइभ डेमो भनेर। यो तिनवटा टपिकको बारेमा आज हामी यो भिडियोमा डिस्कस गर्नेवाला छौँ। मेरो सेयर भनेको के हो, त्यसमा कसरी लगइन गर्ने, त्यसमा फिचर्सहरू के के हुन्छ त्यसको बारेमा हामी हेर्छौँ। सेकेन्डमा चाहिँ how to apply for IPO, अब आइपिओको लागि मेरो सेयरबाट कसरी अनलाइन अप्लाई गर्न मिल्छ त त्यो पनि म सिकाउँछु। र थर्डमा चाहिँ छ लाइभ डेमो। लास्टमा चाहिँ कुनै एउटा कम्पनीको आइपिओमा म आफैले अप्लाई गरेर कसरी अप्लाई गर्न सकिँदो रहेछ त भन्ने कुराको प्रुफसहित एउटा तपाईँलाई डेमो पनि देखाउनेवाला छु। So without any delay let's start our video है त। अब अनलाइन सेयरको लागि अप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईँले खोल्नु पर्यो एउटा वेब ब्राउजर। वेब ब्राउजरमा गएर मोबाइल अथवा कम्प्युटर जुनसुकैदेखि पनि सेम एक्ज्याक्टली सेम प्रोसेस हुन्छ। फर्स्टमा ब्राउजरमा गएर मेरो share.cdsc.com.np हान्ने, यो लिङ्कमा जाने। त्यसपछि यस्तो एउटा पेज आउँछ। अब यो पेजमा चाहिँ के के छ भन्दा सेलेक्ट your DP. अब ब्याङ्कको हो भने ब्याङ्कको नाम लेख्ने, कुनै ब्रोकरबाट डिम्याट खोलेको भने ब्रोकरको नामबाट हुन्छ त्यो डिपी। अब सबैको नम्बर हुन्छ होइन, तर नामबाट नै हान्नु मिल्छ क्या। जस्तो मेरो चाहिँ यो हो, मैले चाहिँ यो हान्नु पर्यो, नेपाल बङ्गलादेश ब्याङ्क मेरो डिपी थियो, मैले नेपाल आफ्नो डिपी सेलेक्ट गरेँ। अब युजर नेम हान्नु पर्यो। त्यसपछि पासवर्डमा गएर तपाईँको आफ्नो लगइन पासवर्ड के थियो त्यो टाइप गर्ने, अनि लगइन गरेपछि तपाईँ छिर्नुभयो मेरो सेयरभित्र। अब मेरो सेयरको होम पेज चाहिँ यस्तो छ। अब तपाईँले यहाँ साइडमा हेर्नुभयो भने टन्नै अप्सन छ, ड्यासबोर्ड छ, my details छ। माई डिटेल्समा गएर तपाईँको ब्याङ्कको डिटेल्सहरू, डिम्याटको डिटेल्सहरू सब देखाउँछ। माई सेयर्समा तपाईँको कति सेयर छ त्यो सबैको एउटा लिस्ट देखाउँछ। ट्रान्ज्याक्सन हिस्ट्री, पोर्टफोलियोमा पनि त्यो सेयर देखाउँछ। Place share detail, my bank request, my ASBA. हामीलाई मेन चाहिने भनेको चाहिँ अहिले माई आस्बा हो। माई आस्बामा गएर चाहिँ current issue, apply for issue, application report र ओल्ड एप्लिकेसन रिपोर्ट छ है। करेन्ट इस्यु भनेको चाहिँ अहिले मार्केटमा कस्तो कस्तो सेयर खुलेको छ त होइन, कस्तो कस्तोको लागि अप्लाई गर्न मिल्छ त भनेर देखाइरहेको छ। एउटा चाहिँ अहिले सानिमा जेनरल इन्सुरेन्स भनेर खुलेको थियो आइपिओ, र अर्को समृद्धि फाइनेन्सको reserve right share ordinary promoter गरेर दुईवटा खुलेको रहेछ। र करेन्ट इस्यु त्यो भयो। अब अप्लाई फर इस्युमा चाहिँ बल्ल हामीले चाहिँ कुन कुन सेयरमा अप्लाई गर्नु मिल्छ त त्यो देखाउँछ अप्लाई फर इस्युमा। र तिनवटा खुलेको मध्ये हामीले चाहिँ अप्लाई गर्न मिल्दो रहेछ एउटामा, आइपिओ, सानिमा जेनरलको आइपिओमा हामीले अप्लाई गर्न मिल्छ। त्यो जति पनि जुनसुकै कम्पनीको पनि आइपिओ खुलेको हुन्छ नि, त्यो चाहिँ यो मेरो सेयरमा आएर अप्लाई फर इस्युमा आएर तपाईँले हेर्नुभयो भने त्यो सबैको लिस्ट देखिन्छ। अब कुन कुन कम्पनीमा अप्लाई गर्न मिल्छ त्यो सबै कुराको यहाँ लिस्ट देख्न सकिन्छ। अर्को चाहिँ छ एप्लिकेसन रिपोर्ट। तपाईँले सेयरको लागि अप्लाई गरेको कम्पनीको होइन, तपाईँलाई पऱ्यो कि नै त त्यो सबै यहाँ देखाएको हुन्छ क्या। अब सपोज अस्तिको रिलायन्स लाइफ इन्सुरेन्सको खोल्दै हेऱ्यो भने, यसरी रिपोर्ट हेऱ्यो भने एलोटेड 10 क्वान्टिटी भनेर एलोटेड क्वान्टिटीमा 10 लेखेको छ नि, यो भनेको सेयर परेको हो। त्यस्तै गरी अब कुनैको नपरेको नि हुनसक्छ, जस्तो जेनरल इन्सुरेन्समा गएर तपाईँले रिपोर्टमा हेर्नुभयो भने पऱ्यो भने यहाँ कति एलोटेड लेखेको छ त्यो देखाउँछ, अनि परेको छैन भने चाहिँ not allotted भनेर देखाउँछ। यसरी हेर्न मिल्छ। अर्को छ यस्तै यो एप्लिकेसन रिपोर्ट जस्तै यो पुरानो पुरानो त्यही सेयरहरूमा अप्लाई गरेको को रिपोर्ट चाहिँ ओल्ड एप्लिकेसन रिपोर्टमा हुन्छ, रिसेन्ट चाहिँ एप्लिकेसन रिपोर्टमा हुन्छ। र अप्लाई फर इस्यु चाहिँ हाम्रो मेन गोल हो। अप्लाई फर इस्युमा गएर चाहिँ खास हामीले आइपिओको लागि अप्लाई गर्न मिल्छ क्या। त्यसपछि अप्लाई फर इस्युमा सपोज तिनवटा कम्पनीको आइपिओ खुलेको छ भने यसै गरी सानिमा जेनरल इन्सुरेन्स देखाए जस्तै एउटा यहाँ, फेरि अर्को यहाँ, फेरि अर्को यहाँ गएर तिन चारवटा नाम देखाउँछ र सबैमा अप्लाई भनेर अप्सन हुन्छ। अप्लाई गर्नको लागि अप्लाईमा जानु पर्यो। र अब आइपिओमा अप्लाई गर्नुभन्दा पहिला सर्टेन कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सपोज अब ब्याङ्कमा सफिसियन्ट ब्यालेन्स छैन भने अप्लाई गर्नुहुन्छ तर त्यो प्रोसेस हुँदैन क्या, र त्यसपछि तपाईँले अप्लाई गरेको अर्थै रहँदैन। त्यही भएर पहिला ब्याङ्कमा आफ्नो ब्यालेन्स चेक गर्ने अनि बल्ल अप्लाई गर्नु चाहिँ ठिक हुन्छ। अब त्यसपछि यहाँ थुप्रै कुराहरू छ। अब इस्यु म्यानेजर कसले खोलेको हो यो आइपिओ, एनआइसी एसिया क्यापिटलले म्यानेज गरिरहेछ। इस्यु डेट कहिलेसम्म छ, 10/11सम्म रहेछ। अनि मिनिमम क्वान्टिटी 10 र म्याक्सिमम् 1000सम्म अप्लाई गर्न मिल्दो रहेछ। अब प्रोस्पेक्टस हेरेर अब अरू कुरा तपाईँले यसको बारेमा अरू कुरा पढ्नु छ भने डाउनलोड प्रोस्पेक्टसमा गएर तपाईँले त्यसको पुरै प्रोस्पेक्टस डाउनलोड गरेर आफै पनि पढ्न सक्नुहुन्छ। अब जाऊँ हामी ब्याङ्कमा, ब्याङ्क सेलेक्ट गर्ने, ब्रान्च आफै आउँछ, अकाउन्ट नम्बर आफै आउँछ। अब इन्टर अप्लाइड किता नम्बर कति अप्लाई गर्ने हो त, अब त्यो यहाँ टाइप गर्नु पऱ्यो, 10 गर्ने, त्यसपछि अमाउन्ट आफै आउँछ। अब इन्टर सिआरएन भनेर जुन छ यहाँ, अब यसमा चाहिँ तपाईँलाई ब्याङ्कले दिएको हुन्छ, डिम्याट खोल्दाखेरि सिआरएन नम्बर दिएको हुन्छ, त्यो सिआरएन नम्बर लिनु पऱ्यो। अन्त मेरो सिआरएन नम्बर यहाँ टाइप भइसक्यो। त्यसपछि चाहिँ यहाँ टिक लगाउने, त्यसपछि प्रोसिड गर्ने। अनि मेरो सेयरमा अहिले आजकल चाहिँ फेरि यो सेक्युरिटीको लागि भनेर 4 डिजिट ट्रान्ज्याक्सन पिन सुरुमा सेट गर्न पठाएको थियो लगभग 1-2 विक्स पहिला। र त्यतिखेर सेट जुन पिन गर्नुभएको थियो त्यो पिनलाई यहाँ अब टाइप गर्नु पऱ्यो। यो चाहिँ फर मोर सेक्युरिटी, पासवर्ड जस्तै भनौँ न, टु फ्याक्टर सेक्युरिटी जस्तै भयो। र अब यहाँ अप्लाई गरिसकेपछि the share has been applied successfully, तपाईँले आइपिओको लागि अप्लाई गरिसक्नु भयो कि। अब एप्लिकेसन रिपोर्टमा गएर सानिमा जेनरल इन्सुरेन्सको बारेमा हेऱ्यो भने अप्लाई भइसक्यो, स्ट्याटस अनभेरिफाइड। स्ट्याटस अनभेरिफाइड भन्नुको मतलब चाहिँ यहाँ लेखेकै छ application in process at bank and ब्याङ्कले चाहिँ यसलाई भेरिफाई गर्न बाँकी नै छ भनेको छ। र ब्याङ्कले भेरिफाई गरिसकेपछि चाहिँ अमाउन्ट ब्लक भनेर आउँछ क्या, पैसा ब्लक भयो भनेर आउँछ। र यसको अब तपाईँलाई पऱ्यो कि नै भन्ने कुरा पनि अरू कहीँ गएर हेर्नु पर्दैन, यहीँ मेरो सेयरमा आएर त्यो एप्लिकेसन रिपोर्टमा आएर कम्पनीको रिपोर्टमा हेरिसकेपछि परेको छ भने चाहिँ कति परेको छ एलोटेड लेखिदिन्छ, नपरेको भए चाहिँ not allotted भनेर लेखिदिन्छ क्या। यसरी चाहिँ तपाईँले आइपिओमा अप्लाई गर्ने यति सजिलो तरिका छ, घरै बसी बसी अनलाइन, कहीँ जानु पर्दैन, फर्म कतै गएर भर्नु पर्दैन, आफ्नो लगइन गर्ने, लगइन गरिसकेपछि तपाईँले खाता नम्बर हान्नु परेन, केही गर्नु परेन, बस ब्याङ्क सुरुमा ब्याङ्क चुज गर्नुभयो, ब्याङ्कको नाम चुज गरेपछि सबै आफै आउँछ। त्यसपछि कति किता लगाउने, त्यो कति किता अप्लाई गर्ने त्यो सेलेक्ट गरिसकेपछि पैसा पनि आफै आउँछ। तपाईँले सिआरएन नम्बर आफ्नो हाल्नु पऱ्यो, त्यसपछि त्यो 4 डिजिट ट्रान्जेक्सन पिन हाल्नु पऱ्यो। त्यति गरिसकेपछि तपाईँको सेयरको लागि अप्लाई गर्न यति सजिलोसँग मिल्छ आइपिओको लागि। सो आजको यो भिडियोमा चाहिँ आइपिओमा कसरी अप्लाई गर्ने भनेर मैले सिकाउन खोजेको थिएँ र प्रोसेस यति सजिलो छ, यसरी नै हो अप्लाई गर्ने। यदि तपाईँ होइन म त मोबाइलदेखि गरिरहेको छु, मलाई यस्तो त मेरो त अलिकति डिफ्रेन्ट आयो मोबाइलमा, मोबाइलको फेरि छुट्टै सिकाउनु न भनेर तपाईँलाई त्यस्तो क्युरियोसिटी छ भने, तपाईँलाई त्यस्तो प्रब्लम आइरहेको छ भने भन्नु होला। मोबाइलको लागि म फेरि छुट्टै नयाँ भिडियो पनि बनाउने छु यदि तपाईँलाई प्रब्लम आइरहेको छ भने। र यो चाहिँ थियो अब प्राइमेरी मार्केटमा सेयर अप्लाई गर्ने तरिका। यदि तपाईँलाई सेकेन्डरी मार्केटको बारेमा पनि कुरा जान्नु मन छ भने तपाईँलाई मैले माथि एउटा भिडियोको लिङ्क छोडिदिनेछु। सेकेन्डरी मार्केटको बारेमा अप्लाई गर्नुभन्दा पहिला धेरै कुरा बुझ्नुपर्ने हुन्छ। अब त्यसको बारेमा चाहिँ मैले एउटा भिडियो बनाएको छु, त्यो चाहिँ मैले तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ होला, त्यहाँ गएर तपाईँले सेकेन्डरी मार्केटको बारेमा धेरै कुरा बुझ्न सक्नुहुन्छ। सो आजको यो भिडियो चाहिँ यति नै थियो। See you guys in the next video. Till then, stay safe, stay happy र keep making more money. Bye bye.